अनि त्यो सरिता पनि आउन पर्यो नि, बिना सिद्धि यत्रो घर अर्काको कसरी खाने क्या? त्यो कति पाप हिँड्ने आइमै त्यो सरिता भन्ने, त्यसलाई कसरी पचेको यस्तो अपाङ्गको घर खान?
उहाँले त किन्नु भएको भन्नु।
किन त कसरी किन्ने? अरूको हाम्रो सरकारमा अरू जाँदाखेरि हाम्रो बुढोको सही, छोराको सही, भएभरको परिवारको साक्षी नरहिकन घर पास जग्गा पास हुँदैन। यो एउटाले पास गरेर कसरी पास भयो? त्यसको अपाङ्ग छोरो लान पर्यो नि, यसको सुहानी लान पर्यो, लाठी सुहानी त कहाँ गएर खान्छ त्यसले? यसको परिवार उठीबास लाएर हकदाबी हुन्छ नि, त्यो लागु हुनुपर्छ नि। त्यसै यहाँ चापी लाउन पाइँदैन, हाम्रो डाँडामै गेट बनाएर चापी लगाइदिनुहोस् कि हामीलाई। हामी
यसको अर्थ त पास गर्ने कर्मचारी पनि त मिलेमतो हुन
मिले, सबै मिलेमतो छ यहाँ, कर्मचारी सबैको मिलेमतो छ यहाँ त, त्यही हो।
एउटा ज्योति भण्डारी अथवा सरिताले मात्रै फाइल लग्दैमा
नेपाल सरकारले चाह्यो भने जहाँबाट पनि पत्ता लगाएर ल्याउन सक्छ क्या। ज्योति भण्डारी र सरितालाई लिएर आएर यहाँ उभ्याउनु पऱ्यो क्या।
दर्शकवृन्द, देशको चरम भ्रष्टाचार अथवा जुन कलमी शासन हामी देख्न सक्छौँ अथवा केसम्म हुँदो रहेछ भन्ने, अहिले पूर्वमा इटहरीका एकजना लालबहादुर विक जो त्यो अवस्थामा निर्दोष व्यक्ति भर्खरै छुटेका छन् र त्यसलाई
भाइ तपाईँहरूले सामाजिक सञ्जालमा एकदम गरिदिनु, यिनीहरूलाई सामाजिक सञ्जालको सपोर्ट चाहिए। छोरो लठेब्रो छ, आमा लाठी छन्, बाउ चाहिँ अब पागल भइसक्यो। तपाईँहरूले व्यापक रूपमा सामाजिक सञ्जालमा सपोर्ट
खुट्टा उभिएर खानेवाला छैनन् क्या, उहाँका छोरी मात्रै।
बाउले त दियो, चारजनाको त चार भाग त चाहियो नि त छोराछोरीको, अनि चारजनाको त चार भाग त चाहिएन नि, के कहाँ गएर बस्ने त्यो बच्चाहरू?
कि नपाउने, आमाले पाउने कि नपाउने?
माने त्यसले त्यो सरिता थापाको सहकारीबाट झिकेर 40 लाख खाइछ, त्यसले पनि आफूले नजानिकन के अरे गल्ती गर्दा त गु पनि खानुपर्छ भन्छ नि त, त्यसले खान पर्यो नि। त्यसको सब ब्याज तिर्न रोशनी बाबुलाई के
ल्याउनु सक्नु पर्यो नि मान्छेले, यो घर दाबी गरेर त्यो मान्छे ल्याउनु पर्यो नि त्यो मान्छे।
होइन, यो घर बेच्न खोज्यो भने उहाँको छोरा छै छैन, छोरी छै छैन, श्रीमती छै छैन भन्छ भन्दैन।
सरकारले त्यो गर्न सक्नु पर्यो।
अनि उसले किन भनेन क्या? मालपोत कर्मचारीले अरूले किन खोजेन के?
किन खोजेन?
म त्यही भन्छु क्या।
किन खोजेन?
बदमासी छ के? सरकारको बदमासी छ के?
सबैको बदमासी छ के यहाँ?
सरकारले साइन त गर्नु पर्थ्यो नि।
सहकारीको नाम थाहा छ?
सरकारको नाम पनि थाहा थियो, नम्बर।
उहाँ पनौतीको हो रे, पछि सारे भनेर सुनेको छु क्या। पहिला त पनौती हो रे सुरुमा त।
समग्र स्थानीयको आवाज चाहिँ यो पीडितै हो यो मान्छे।
यो पीडित हो, 100%
100% पीडित हो। छोराछोरी अपाङ्ग छन्।
एक सुक्खा खाएको छैन यिनीहरूले। यिनीहरूलाई चाहिँ जाल साजीमा पारेर झुक्क्याएर पास गरे हो। यिनीहरूले एक सुक्खा खाएको छैन, निसन्देह।
मान्छे एटलिस्ट किन्ने मान्छेले पनि त घर कस्तो छ के छ सोचेर किन्नु परेन।
पत्रकार भाइहरूले सामाजिक सञ्जालमा व्यापक रूपमा यो उसको चाहिँ निकालिदिनु पर्यो क्या, ल्याइदिनु पर्यो।
दर्शकवृन्द, देखिरहेका छौँ महानगरपालिकाको प्रहरी टिम अगाडि बढ्छ कि बढ्दैन हेर्दैछौँ हामी। जुन कानुनी प्रक्रिया सबै पुरा गरेर विभिन्न निकायका व्यक्तिहरू आएका छन्। दर्शकवृन्द, कानुन त यो घर वास्तवमा खाली गर्नुपर्ने अवस्थामा छ।
हामीले खाली गर्नु मिल्दैन।
खाली गर्दा खाली एउटा कोठालाई खोज्दाखेरि 45 दिन घर खाली गर्दा
इन्टरभ्यू
दर्शकवृन्द, हामी देखिरहेका छौँ यो स्थिति। तपाईँ घरबेटी हो?
यो घरबेटी हो।
के नाम तपाईँको?
के रेशम अधिकारी।
अनि तपाईँले त 80 कति लाख ऋण
एक पैसा ल्याएन, एक पैसा ल्याएको छैन, एक पैसा ल्याएको छैन, ठगी केस हो। अब म यता त भन्न सक्छु होइन, म सबै कुरो सक्छु, म आर्मीको जमदार हो है। अब म नेपाली आर्मीको यो रिपोर्ट त भइरहेछ लिगलमा पनि, यो कुरा सर्वोच्च पनि मुद्दा चलिरहेको छ होइन। र यो मान्छेहरूलाई खाली गर्न पाए म खुसी हुन्छु, मान्छे निकाल्न खोज्छु। किन अपाङ्ग हुन् दुइटा, अपाङ्ग दुइटा मऱ्यो भने किनभने अपाङ्गलाई मलाई पाल्न गाह्रो छ नि त।
छोराछोरी तिनजना।
छोरो एउटा अपाङ्ग डिसेबल हो पुरो, मैले भत्ता खाइरहेको छु नगरपालिका होइन। श्रीमती अपाङ्ग हो, दुइटा मार्न पायो भने म खुसी हुन्छु म चाहिँ। ल यो दुइटा मार्न पाए खुसी हुन्छ, दुइटा छोरीहरू म व्यवस्था म गर्छु। ल यो अपाङ्गलाई पाल्न गाह्रो हुन्छ, अब स्वास्थ्य छैन नेपालमा अहिले। अपाङ्गलाई व्यवस्था नेपालमा केही पनि छैन। मैले कानुन मुद्दा हाल्न खोजिरहेको छु, सहयोग गर्नु मैले खोजिरहेको छु, मैले भनेको छु, त अहिले मुद्दा दर्ता भएको छैन होइन। सबभन्दा राम्रो छोरोलाई मार्न पाएँ भने म खुसी। दोस्रो यो मान्छे त मैले सिधै मार्न पनि कानुन लाग्ने भएर सरकारले मैले कानुन लाग्दैन।
रुपियाँ पैसा लिएको छैन, यो पैसा खाएको लिएको सबै रेकर्ड देखाओस्।
तपाईँ जेठी छोरी?
हो, म मेरो रोशनी अधिकारी।
तपाईँले त बुझ्नुभएको होला के हो यो खास?
यो हामीलाई थाहा, तिनीहरू त्यो मान्छे हाम्रो घरमा आउँथ्यो, ट्याक्सीमा चढेर हाम्रो ड्याडीलाई फकाइ फुलाइ गरेर ट्याक्सीमा चढ्दा चढ्दा साथी बनायो। हाम्रो घरको हामी त सोझो मान्छे, हामीलाई के थाहा, हामीलाई वास्तविकतामा चाहिँ केही समयको लागि भनेर धितो माग्छु भनेर यही ऊ यस्तो यस्तो यो अपाङ्ग सुस्थ मनस्थितिको मान्छे ऊ बाटो बाटो हिँड्दै अरूसँग माग्छ, मन्दिर जान्छ, उसलाई केही थाहा छैन यस्तो कुरा। उसलाई सरसफाइ सबै हामीले अहिले मुत पनि गनेर छ, हामीले हरेक कुरा उसको हामीले गरिदिनुपर्छ। हामीलाई केही थाहा थिएन। हामीले उनीहरू पहिले उनीहरूको पहिले साँठगाँठ भएपछि उनीहरू पहिले आफ्नो आर्थिक कारोबार गरे।
गरेको हुनाले उनीहरूको आर्थिक कारोबार नउठाउँछ। हाम्रो अब हामीलाई त के थाहा छैन। यिनीहरू सोझो मान्छेलाई चाहिँ यिनीहरूलाई भाइ बहिनी छ माथि छ,
तपाईँ जेठी छोरी उहाँ, त्यसपछि अनि भाइ बहिनी के?
बहिनी मान्छे पठाउँछ
अब यो स्थितिमा यत्रो टिम आएको छ महानगरपालिका होइन लगायत सारा टिम चाहिँ तपाईँहरूको घर खाली गर्ने भन्ने कुरा छ, सूचना थियो होला अथवा आउँदैछौँ भन्ने
ऊ पढ्दा हामीलाई यसो नि त, यस्तो सुन्नु, अब हाम्रो नाममा घर भएर हामीलाई पो थाहा हुन्छ, तर अर्काको नाममा घर भएपछि हामीलाई सूचना कसरी थाहा हुन्छ ल भन्नुहोस् त? यो कुरा तपाईँ आफैले दिमाग लगाउन सक्नुहुन्छ होइन?
जानकारी थिएन है।
त्यो केही पनि थिएन हामीलाई।
तपाईँ कहाँ अफिसबाट आउनुभयो कि
म यहाँ काम गर्न भर्खर भर्खर काम गर्न थालेँ, यहाँ दिदीले भनेर म आएको, मलाई थाहा थिएन यस्तो
होइन, ल्याएको छैन,
अस्सी स्वीकार केही गरेको छ एक रुपियाँ जम्मा जम्मै।
ल्याएको छैन।
म एउटा कुरा म तपाईँ खासमा हेर्नु, त्यो केटा उनीहरू र त्यो सरिता थापा अनि उसको हस्बेन्ड र उनीहरू पहिले आर्थिक कारोबार भएर उनीहरूको पैसा उसले उठाउन सकेन होइन त।
मिटर ब्याज केस, मिटर ब्याज उनीहरूको
अनि यो घर हाम्रो ड्याडी अब सोझो हुनुभयो, हाम्रो ड्याडी होइन बाटो हेर्दा त बाटो, तर यस्तो व्यवहारिक यस्तो ठग्ला भन्ने कसलाई थाहा हुन्छ? बाटो अब ट्याक्सीमा हिँड्दा हिँड्दा साथी यस्तो भएर आएर हामी कस्तो मान्छे कस्तो यिनीहरूलाई कसरी गर्न सक्छ त्यस्तो गरेर बुझेर उनीहरूको पहिले 80 लाख पहिल्यै उनीहरूको पहिले भइसकेको फर्निचरको यताउति के भन्ने सुनेको थिएँ मैले, त्यो उनीहरूको पहिले हो। अनि यो घरलाई देखाएर 40 लाख मलाई के ज्योति भन्न होइन उसको पहिले थियो, तर हाम्रो घर
भनेको ज्योति भण्डारीले चाहिँ लिएको 80 लाख
पैसा उनीहरूको जो पैसा ल्याएको छैन, मिटर ब्याज पैसा लगाऊ 10 लाख चाहिँ
देखाएर 40 लाख जम्मा।
सुन्नुहोस् न एउटा कुरा, तपाईँहरूले घर बेच्ने योजना
हगिरहेको अनि त्यो हिसाब धेरै
हामीलाई थाहा पाएको थाहा चाहिँ 11 महिनामा थाहा पाएको, हामीलाई केही पनि थाहा थिएन।
थाहा छैन।
त्यसपछि मात्र मुद्दाको प्रोसेस मुसुका हो।
सुन्नु न, तपाईँहरूले त्यो व्यक्तिको नाममा जग्गा भइसकेपछि, घर भइसकेपछि तपाईँहरूले कति रुपियाँ पाउनुभयो?
हामीले 1 रुपियाँ पनि भएको छैन, 1 रुपियाँ पनि छैन।
रुपियाँ पाउनु भएको छैन। तपाईँहरूले ब्याङ्कबाट अहिलेसम्म एक रुपियाँ लोन पनि लिनु भएको छैन।
1 रुपियाँ बुवाले पनि हामीले पनि कसैले 1 रुपियाँ पनि पाएको छैन।
सुन्नु न, तपाईँले पाउनु भएन कि बुवाले नै पाउनु?
त्यो पैसा हाम्रो न हामीले कुनै केही कारोबार केही न केही त त्यो 40 लाख भन्ने पैसा त्यतिखेरको समय धेरै पनि त्यो पैसा नि केही न केहीमा लगाइन्छ, तर हाम्रो के लगाइन्छ केही पनि छैन।
पैसा कारोबार गरे होइन, जमानी मैले खास भन्नु जमानी
त्यो हाम्रो गाडी पहिले थियो, हाम्रो लोनमा थियो, पछि गाडी बिस्तारै बिस्तारै किस्ता गर्दा लोन गएको, त्यो हामीसँग एक रुपियाँ पनि, हामीसँग 1 रुपियाँ पनि छैन। हामी अब हामीलाई यो हाम्रो बस्ने हामीलाई चाहिने बास हो, हामीलाई यो घर छोडेर कहीँ जानु छैन।
अहिलेको भनाइ के हो तपाईँहरूको?
हामीलाई चाहिएको बास हो, हाम्रो महिनावारी खर्च चल्यो जानिन, हाम्रो घर कहीँ पनि छैन। त
तपाईँहरूको पुर्ख्यौली अथवा अलि अरू सम्पत्ति
धादिङमा हो, तर धादिङमा तपाईँको धादिङमा गएर बस्न सकिन्छ। हामी विस्थापित भएर हामी वहाँबाट हामी
तपाईँहरू त यहीँ पीडित देखिनु भयो होइन?
जग्गा छ गाउँमा?
तपाईँहरूले
माओवादी छैन, जग्गा छैन, माओवादी पीडित हो हामी, द्वन्द्व पीडित।
द्वन्द्व पीडित हो
यामबहादुर अधिकारी मेरो अङ्कल हो, यामबहादुर अधिकारी मेरो अङ्कल हो, छिमेकीको ओलर पल्लर।
मालपोतले हाम्रो बोलायो गल्ती छ नि, हामी
मतलब तपाईँ आर्मीको कुन पोस्टबाट जमदार?
हामीले माओवादी धेरै पालेको। म जमदार। अहिले लिगलै मुद्दा चाहिँ प्रोसेस भइरहेछ आर्मीमा।
अहिले तपाईँको माग के हो?
मेरो माग त अब चाहिँ यो दुईजनालाई चाहिँ यसलाई र अर्को आमा चाहिँ माऱ्यो भने यी दुईटाले मारे नै प्रोसेस मेरो होइन।
नभन्नुहोस् न, यो फेरि यो
यो मिडियामा यो दुईटाले मारेर म खुसी हुन्छ, म यी दुईटाले व्यवस्था म गर्छु, व्यवस्थापन म गर्छु मैले दुईटालाई चाहिँ।
होइन होइन, तपाईँ आफैले त्यसो नभन्नुहोस्, त्यसो भन्नु
लिएको छैन।
होइन भन्न मिल्छ, किन हामीलाई कानुन लाग्छ, सरकारले मार्न मिल्छ
मिल्दैन मिल्दैन। भोलि तलमाथि भयो भने त तपाईँलाई समाउँछ नि फेरि,
होइन। तलमाथि भन्दा के छ भने यसले 20 हाल्दा मार्ने मारेर सहिहाल्छ, त्यसलाई चाहिँ एक फरक हिरायो आइमा मरिहाल्छ, हुन्छ।
त्यसो भन्नु हुँदैन।
किन भने सरकारले मार्दा जस्तो ओलीले मार्यो नि हाम्रो चरी दाजुभाइ, उसले मारेपछि कानुन केही लागेन, पत्रकारले बोलेर केही भएको छैन।
ज्योति भन्दाखेरि त हामीलाई होइन नि त, हामी त पीडित हो नि त। उनीहरू दुई पक्ष मिलेर हामीलाई पीडित बनाइरहेछ नि त।
अनि मेरो कुरा, मेरो केसमा चाहिँ, मेरो कुरामा चाहिँ के भने यो मैले एक पैसा ल्याएको छैन, एक पैसा ल्याएको छैन।
तपाईँले ज्योति भण्डारीले फसाएको, सरकारले फसाएको?
ज्योति भण्डारी मलाई फसाएको हो, ज्योति भण्डारी म फोटो ल्याउँछु, फोटो निकालेको छ, फोटो निकाल होइन।
ज्योति भण्डारीले फसाएको।
सुन्नु न, ए सर एकछिन
हजुर
छोराछोरी किन मार्ने? छोराछोरी मार्ने अधिकार हुन्छ?
लाजमो दिएको होइन, यो दुइटै ठगेको छ। उसले मिटर ब्याज पैसा लगाएको सहित थापाले होइन, मिटर ब्याज पैसा लगाएको घरबाट 65 सालमा
सुन्नु न, तपाईँले सुरु घर बनाएको कति सालमा? 65 सालमा। ऋण लिनुभएको थियो ब्याङ्कमा,
मैले सन्चोको सब ऋण ल्याएको मैले चाहिँ 5,90,000 रुपियाँ सन्चो म तिर्सेँ, मैले त्यो म तिर्सेँ 5,90,000मा।
तिर्नुभयो? उति बेला तिर्नुभयो? अनि ज्योति भण्डारीसँग कसरी चिन्जान भयो?
त्यो बाटोमा ट्याक्सी तिर सिलसिला एक ट्याक्सी
एउटा ग्राहक तपाईँको होइन, ऊ ग्राहक भनेर आए, प्यासेन्जर बनेर आए, अनि चिन्जान भयो,
ऊ ग्राहक बन्न आयो, ऊ IT पढाइ मान्छे सिपालुमा ठग्नलाई सिपालु
ठिक छ, ललाई फकाइ एक हिसाबले साथी बने होइन।
बन्यो हो।
पछि तपाईँले के लाल पूर्जा दिनुभयो घरको?
लालबुझा दिएँ मैले।
किन मागे?
केही समयलाई अब चाहिँ व्यवहार चलाउन आयो उसले, ऊ पेसवा ठगिरहेछ क्या मान्छे, ऊ IT पढाइ मान्छे सिपालु त्यो मान्छे ठग्नु त्यो दिएँ मैले।
कस्तो व्यवहार, कस्तो व्यवहार? होइन, त्यत्तिकै व्यवहार भन्ने बित्तिकै तपाईँले दिनु भएन लाल पूर्जा, के व्यवहार भन्ने पनि त भने
त्यो भएर मलाई भने छैन, यो खोलेकै छैन, उसो फोटो त मसँग छ।
काम छ।
तर चाहिँ म स्पेसल कुरो मैले भन्नुपर्दाखेरि यता मिडिया आउनुभएछ तपाईँहरू होइन, अपाङ्ग छोरो मारेर पाएको खुसी हुन्छु म चाहिँ, सरकारले मारोस् मैले होइन, मैले बोल्नुपर्छ, मिडियासँग बोल्नुपर्छ।
अहिले ज्योति भण्डारी कहाँ छ?
अपाङ्गले व्यवस्था यसरी केही छैन नेपालमा।
छोरो माऱ्यो भने खुसी हुन्छु म चाहिँ, किनभने यो कुरा मैले चाहिँ अरू मान्छे पनि मैले सूचना लिएर मैले बोलेको यो। ज्योति भण्डारी मारेर मिल्दैन, हाम्रो कानुन लाग्छ, छोरो मारेर कानुन लाग्छ, सरकारले मारे राम्रो हुन्छ।
त्यो भित्र पीडा होला, त्यो एकछिनमा म सोधौँला। ज्योति भण्डारी कहाँ छन्?
ज्योति भण्डारी अहिले भागेर हिँडेको छ, उसो फोटोमा छ।
तपाईँले मुद्दा मामिला हाल्नु भएन
वेदना आफूलाई थाहा हुन्छ, किन अपाङ्ग बाँचेर नेपालमा व्यवस्था कानुनी केही छैन, नेपालमा कानुनी व्यवस्था केही छैन, त्यसको लागि कानुन बनेकै छैन।
सर? ज्योति भण्डारीलाई मुद्दा मामिला पक्राउ पुर्जी केही गर्नु
होइन, सरिताले नै अब चाहिँ कोही होइन ब्रोकर भनेर उसले प्रतिभा ल्याएको छ कि अहिले मुद्दा सर्वोच्च चलिरहेको छ, सर्वोच्च विचार दिन्छ मुद्दा। अब यिनीहरू हक अधिकार कायम गर्छ सर्वोच्चले, अपाङ्ग काज माइसो सर्वोच्चले। अहिले त अब यो त खेलाडी हो, खेलाडी उसले जे पनि गर्छ त्यो सरिता त, सरिता पनि अब ज्योति भण्डारी पनि
घरको? अब अहिले त वास्तविक कानुनमा त घर धनी सरिता रहेछ नि त, होइन?
हो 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 हो, उसो नाममा गएपछि उसो उयो हुने भइगयो नि, कानुनी व्यवस्था यसो न हाम्रो ज्योति भण्डारी हो।
ज्योति भण्डारी
तेह्रथुम तेह्रथुम यो काम थाहा छैन, सम्पर्क छैन।
घर तेह्रथुम, यहाँ कता बस्नुहुन्छ थाहा छ? उसको परिवारमा को को छन् थाहा छैन।
उसो परिवार त उसो बाउको चाहिँ चार श्रीमती, यो वकिलको छोरो हो, यो वकिलको छोरो।
दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा सचिव हुनुहुन्छ प्रकाश खड्का। सर नमस्ते।
नमस्ते।
भएको के रहेछ?
भएको चाहिँ यो खास चाहिँ यो घर चाहिँ बैङ्कमा राखेर लिलाम, बैङ्कले लिलाम गर्यो, बैङ्कमा लोन लिएको उहाँले बैङ्कको ऋण तिर्न नसकेपछि उहाँ लिलाम बैङ्क यो त 5-6 वर्ष भइसक्यो अरे
हजुर, कतिबाट सुरु गर्नुभएको छ थाहा पाउनु होइन? कति लोन लिनुभएको रहेछ?
उहाँले लिनुभएको त खै 80-90 लाख कति लिएको अरे होइन, त्यो ब्याज स्याज गर्दा त्यतिखेरको।
ए, घर बनाउनको लागि।
त्यसपछि उहाँले बैङ्कको ऋण तिर्न नसकेपछि बैङ्कले लिलाम प्रक्रिया पुऱ्याएर लिलाम गर्यो। लिलाम गरेपछि सरिता थापा भन्नेले उहाँले लिलाम सकाउनु भयो बैङ्कबाट प्रक्रिया पुऱ्याएरै सरिता थापाले।
सरिता थापाले। हजुर,
त्यसपछि उहाँले लिएको पनि झन्डै 4-5 वर्ष भइसक्यो बैङ्कबाट लिएको। उहाँ अहिलेसम्म अब उहाँले खरिद गर्नुभयो बैङ्कबाट। त्यसपछि उहाँलाई चाहिँ त्यो खरिदकर्ता जुन घरधनी सरिता थापालाई चाहिँ उहाँले चाहिँ घर छोड्नु भएन
सुरुमा ऋण लिएको चाहिँ कसले? सरिता थापा होइन, अर्को घरबेटी।
होइन, अर्को यो घरबेटीले, यो घरवालाले बैङ्कसँग लोन लियो, लोन तिरेन उहाँले, नतिरेपछि बैङ्कको लोन तिर्न नसकेपछि ब्याज साउरा ब्याज गरेर उहाँले प्रक्रिया पुऱ्याएर बैङ्कले लिलाममा निकाल्यो।
लियो। ओहो, सरिता थापामा गयो।
सरिता थापाले लिलाम सकार्नुभयो पैसा तिरेर बैङ्कको लिलाम। अनि त्यसपछि उहाँले लिएपछि उहाँले घर छोड्न मान्नु भएन।
ए,
नमानेको कारणले गर्दाखेरि उहाँले मुद्दा हाल्नुभयो महानगरपालिका।
सरिता थापाले लिइसकेपछि पनि ऊ बस्न पाइनन् होइन? उहाँको भनौँ उहाँ।
अहिलेसम्म टेक्न पनि पाउनु भएको छैन उहाँले। यहाँ उहाँ जबरजस्ती उहाँहरू बसिरहनु भएको छ उहाँको घरमा, उहाँहरू निक्लिनु चाहनु भएको छैन। त्यस कारणले गर्दा आज चाहिँ हामीले कानुनी प्रक्रिया पुरा गरेर उहाँलाई चाहिँ घर खाली गर्न आएको हामी खास
हजुर, समग्र सारसंक्षेप यही हो होइन?
सार संक्षेपै हो।
तर यहाँ अलि मानवीय दृष्टिकोणका कुराहरू।
हजुर, होइन, मानवीय दृष्टिकोण यो 4-4 वर्ष भइसकेको छ। मानवीय दृष्टिकोण उहाँले त्यो सरिता चाहिँ थापाले पनि उहाँले पनि ऋण लिएर एउटा सहकारीसँग ऋण लिएर चाहिँ सघाउनु भएको छ। त्यो सरिता थापालाई अहिलेसम्म यो घरमा टेक्न दिनु भएको छैन। सरिता थापा बिचरा चाहिँ उहाँले चाहिँ उहाँको त्यो ऋण पनि तिर्न सकेर अर्को सहकारीले सुद्धा उहाँको यो घर पनि लिलाममा निकालेको छ क्या अहिले, अर्कोले निकाल्न लागिसक्यो।
ए, अर्कोले पनि फेरि हो,
जबकि घरबेटी आफू घर आफ्नो घरमा उपयोग गर्न पाएन, अर्कोले सुद्धा लिलाम गर्ने चाहिँ प्रक्रिया अगाडि बढाइसकेको कारणले।
ब्याङ्क, सहकारी, सरिता थापा तीन पक्षीय रूपमा चाहिँ पीडित भनौँ कि के भनौँ त्यो खालको होइन?
हजुर, पीडित सरिता थापा पीडित। हजुर,
अब के गर्छ त महानगरपालिकाले? यहाँ त अपाङ्गता भएका व्यक्ति पनि छन् भनिन्छ, के छ, अनेक पीडा त छ त।
यहाँ अब पीडा त छ, अब यो मानवीय हिसाबले त्यो पनि छ। हामीले यो आजभन्दा 3-4 महिना अगाडिदेखि उहाँलाई सूचना चाहिँ गरेका छौँ। महानगरपालिकाबाट वडाबाट तपाईँको पटक पटक सूचना टाँस गऱ्यो भने उहाँहरू अटेर गरेर नै बसिरहनु भएको छ, जबरजस्ती बस्नु भएको छ कि होइन।
हजुर,
अर्काको सम्पत्ति अब अर्को ठाउँ हस्तान्तरण भइसकेपछि उहाँले त अब त अपाङ्ग छन् भने के छन् भने त आफ्नो त अब गर्न पऱ्यो नि त, आफ्नो व्यवहार त आफैले गर्न पऱ्यो नि त, सिफ्ट हुनु पऱ्यो।
हो, सिफ्ट हुनु पर्ला, कता के होला।
त्यो प्रक्रिया
तपाईँहरूले यहाँको हुन त तपाईँहरू आफ्नो उसमा निकायमा व्यस्त हुनुहुन्छ, यो परिवार जो छोड्न मानेको छैन तिनीहरूको छोड्न नमान्नुको कारण यहाँले केही थाहा पाउनु?
छोड्न नमान्नुको कारण चाहिँ हामीलाई चाहिँ अब श्रीमानले चाहिँ अब हामीले चाहिँ अब गल्ती नै गऱ्यौँ, हाम्रो त अब उसबाट गइसकेको छ भन्नुहुन्छ होइन, श्रीमानले चाहिँ मान्नुहुन्छ यसमा। तर श्रीमती, उहाँको श्रीमतीले चाहिँ होइन हामी किन निक्लिने, हामीलाई के थाहा छैन भन्ने कुरा अलिकति यो अनभिज्ञताले गर्दाखेरि उहाँले कुरा गरिरहनु भयो।
अनभिज्ञता पनि
तर वास्तवमा कानुनी रूपमा उहाँले यो घर छोड्नै पर्छ, छोड्नै पर्छ कानुनी रूपमा।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.
सहकारीबाट अब यो अलिकति फाइल चाहिँ झुक्काएर पास गरियो भन्ने यहाँ स्थानीयहरूको ऊ आयो होइन। तर होइन, सहकारी होइन, बिचमा अर्को एउटा मान्छेको इन्ट्री भयो, उसले चाहिँ झुक्काएर पास गर्यो भने स्थानीयको माग हो होइन।
सहकारीले झुक्क्यायो भन्ने कुरा।
कागजले त बोल्दैन, कागजले त अब सहकारी होइन।
हजुर, हजुर, महानगरपालिका।
म चाहिँ बाहिरको मान्छे हो, महानगरपालिकाको होइन।
ए, कुन निकायको?
म कानुनी पर्सन हो, लिगल पर्सन हो, लिगल पर्सन हो।
ए,
मैले यहाँको उसको लिगल काम गर्नको लागि म आएको।
वकिल हो?